तपाईहरूलाई हाम्रो युट्युब च्यानल रोचक कुरामा स्वागत छ। केही हप्तादेखि तपाईहरूले सोसल मिडिया, टिभी, पत्रपत्रिका जताततै कोरोना भाइरसको बारेमा सुन्नु अथवा देख्नु भएको होला। आज हामी कोरोना भाइरसको बारेमा तपाईहरूलाई केही कुराहरू भन्नेछौँ। कोरोना भाइरस निकै नै खतरनाक छ, किनकि यो भाइरसले तपाईको शरीरभित्र रहेका सेल्सहरूलाई आक्रमण गरी ती सेल्सहरूलाई भाइरसको रूपमा प्रयोग गर्न थाल्दछ। कोरोना भाइरसको नाम यसको आकारबाट राखिएको हो। यसको चारैतिर लामा र तीखा काँडाहरू रहेका छन्, जुन हेर्दा एउटा मुकुट जस्तो देखिन्छ, जसलाई अंग्रेजीमा क्राउन भनिन्छ र क्राउनलाई ल्याटिन भाषामा कोरोना भनिन्छ। कोरोना भाइरस चीनको युहान सहरमा रहेको एउटा मिट मार्केटबाट फैलिन सुरु गरेको भन्ने भनाइरहेको छ। यस्तो बजार जहाँ हरेक प्रकारको जनावरहरू जिउँदो अथवा मरेको किन्न पाइन्छ र कोरोना भाइरस सर्प र चमेरोको मासु खानाले मानिसको शरीरभित्र प्रवेश गरेको भनाइरहेको छ। सबैभन्दा सुरुमा कोरोना भाइरस कसरी सर्छ र यसबाट कसरी बच्न सकिन्छ भन्ने बारेमा कुरा गरौँ। डाक्टरहरूको भनाइ अनुसार कोरोना भाइरस लागेको व्यक्तिले हाच्छिउँ गरेमा, त्यो व्यक्तिलाई छोएमा या नजिक गएमा सर्दछ। जस्तै कोरोना भाइरस लागेको व्यक्तिले हाच्छिउँ गर्छ अथवा खोक्छ र तपाईँ त्यो ठाउँमा जानुभयो र आफ्नो हातलाई आँखा, नाक, मुखतिर लानुभयो भने तपाईलाई कोरोना भाइरस सर्दछ। तर यो भाइरस सर्ने यति मात्र माध्यमहरू छन् भनेर भन्न सकिन्न। कोरोना भाइरसले छिटो र सबैभन्दा धेरै आक्रमण गर्ने मानिसहरू 50 वर्षदेखि माथि उमेरका रहेका छन् र त्यस्तै सानो उमेरका बच्चाहरू र त्यस्तो व्यक्ति जो पहिलादेखि नै बिमार छन् अथवा सानो सानो कारणले बिमार भइरहन्छन्, यस्ता व्यक्तिहरूलाई छिटो आक्रमण गर्दछ। कोरोना भाइरसबाट बच्ने उपायहरू: बिरामी मानिसको सङ्गतदेखि टाढा रहनुहोस्। मास्क लगाएर मात्र मानिसहरूको भिडभाड भएको ठाउँमा जाने गर्नुहोला या त्यस्ता ठाउँमा सकेसम्म नजानुहोला। हरेकपल्ट खाना खानु अघि र खाना खाइसकेपछि 20 सेकेन्डसम्म साबुन पानीले राम्रोसँग हात धुने गर्नुहोला। आफ्नो अनुहार, आँखा, नाक, मुखमा हात लानु परे पहिला राम्रोसँग धुनुहोला। कसैसँग पनि हात मिलाउने नगर्नुहोला। कोरोना भाइरसको औषधि अहिलेसम्म पत्ता लाग्न सकेको छैन र साइन्टिस्टहरूका अनुसार कोरोना भाइरसको औषधि बनाउन अझै केही समय लाग्ने भनाइरहेको छ। कोरोना भाइरस अहिलेसम्म विश्वका 26वटा देशमा पाइसकेको छ, जसमा नेपाल पनि रहेको छ। हाम्रो नेपालमा पनि कोरोना भाइरस लागेका एउटा व्यक्ति भेटिएका थिए। कोरोना भाइरसको कारणले बुधबारसम्ममा चीनमा 560 जनाको मृत्यु भइसकेको छ भने 28,000 भन्दा धेरै मानिसहरूलाई लागेको छ। उपचार गर्ने क्रममा चीनमा एउटा डाक्टरको कोरोना भाइरसका कारण मृत्यु भइसकेको छ। कोरोना भाइरसका लक्षणहरू ज्वरो आउनु, रुगाखोकी लाग्नु, सास फेर्न गाह्रो हुँदै आउनु रहेका छन्।